पोन्ड क्रस कन्टेस्ट विथ रोप, यानि कि हामीले डोरीको माध्यमबाट चाहिँ पोखरी पार गर्ने प्रतियोगिता नामकरण चाहिँ दिएका छौँ। र विशेष गरेर यो साल हामीले पहोर सालकोमा र दुई साल जब हामीले साइकल प्ल्याङ्क कन्टेस्ट गरिरहँदाखेरि त्यसलाई पनि हामीलाई चुनौती थियो। समाजमा एउटा किसिमको कस्तो खेल हो, के गरेर गराइन्छ भन्दाखेरि तपाईँहरूले नै त्यो दुईवटा कार्यक्रमलाई एकदम आफ्नो न्युजमा कभर गरेर प्रख्यात गर्नुभयो र धेरै पहिलोमा कम भए पनि दोस्रोमा नेपालभरिकै मान्छे भएर त भारत समेतको मान्छे आएका हुन्। हामी लायन्स साथीहरू प्लस यही सामुदायिक वनका जो यहाँ हामीलाई ठाउँ उपलब्ध गराउनुपर्छ उहाँहरूको पनि सहकार्य अनि यो राजापानीलाई पनि इन्टरनेसनलीदेखि लिएर नेपालमा पनि राष्ट्रिय स्तरमै चिनाउने उद्देश्यले हामीले फेरि यही ठाउँमा हाम्रो जुन नेचुरल पानी छ त्यही पानीमा हामीले पोन्ड क्रस कन्टेस्ट विथ रोप 2024 नामको गेम खेलाउन गइरहेका छौँ। र विशेष गरेर यो गेम अहिले दुईवटा श्रेणीमा हामी खेलाउन चाहेका छौँ, किनभने एउटा चाहिँ बालकले, एउटा बच्चाले पनि सिकोस् र ठुलोले पनि एउटा चाहिँ त्यो आत्मसात गरून् भन्ने हामीले उद्देश्यले बच्चाहरूलाई पनि एउटा सेक्युरिटी, सुरक्षा र अभिभावकको चाहिँ निगरानीमा हामीले चाहिँ खेलाउनेछौँ। यदि उहाँहरूको अभिभावक आउनुहुन्न, पर्मिसन दिनुहुन्न भने हामीले चाहिँ उहाँलाई खेलाउने छैनौँ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो एउटा उद्देश्य छ भने त्यो बच्चाले पनि एउटा ठुलो र सानोले देख्यो भने एउटा समाजमा हामीले खेलप्रति चाहिँ एउटा सकारात्मक सोच र उसको चाहिँ शारीरिक हेल्थ र विभिन्न रोगबाट बच्ने उद्देश्यका साथ हामीले त्यो अहिले दुईवटा संस्करणमा चाहिँ खेल खेलाउन गइरहेका छौँ। र विशेष गरेर खेल एकदमै रोमाञ्चक हुनेछ, किनभने हाम्रो आफ्नो एउटा नेचुरल यो राजापानीले जुन पानीको पोखरी खनेर जुन बनाउनु भएको छ एकदम नेचुरल छ। अहिले यसको पनि भ्यू तपाईँहरूले ड्रोनको भिडियो हेर्नुहुन्छ भने एकदमै रमणीय देखिएको छ। र विशेष गरी हामीले पर्यटन, स्वास्थ्य र लायन्सलाई पनि एउटा एक्टिभिटिज र इन्टरनेसनली चाहिँ यसको प्रचार प्रसारको साथ यो कार्यक्रम गराउन गइरहेका छौँ। र यो मलाई लाग्छ नेपालमा पनि फेरि प्रथम हुँदैछ। मलाई यो किसिमको कार्यक्रम कहीँ भएको छ भन्ने लागेको छैन। र फेरि यो पनि साइकल प्ल्याङ्क जस्तै दुईवटा कार्यक्रम सँगसँगै यो पनि पोन्ड क्रस विथ कन्टेस्ट पनि नेपालकै पहिलो र उस्तै परे यस्ता पुरस्कार राशिको लागि यो पनि विश्वै प्रथम हुनेमा म चाहिँ आशा व्यक्त गरेको छु। र मैले अरू हाम्रो अब नीति नियम, प्रचार प्रसार कार्यक्रमको विभिन्न कोअर्डिनेसनको कुराहरूमा हामीले नगरपालिका, जिल्ला प्रशासन लगायत थुप्रै सङ्घ संस्था अब सँग पनि समन्वय गरेर सहकार्य गरेर अगाडि बढेका छौँ। र विभिन्न किसिमको सहयोगदाताहरूसँग पनि यो सहयोग लिएर यसका चाहिँ प्रथम, द्वितीय, तृतीय जुन पुरस्कारको राशिहरू छन् त्यो राशिहरूलाई पनि विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग गर्नुभएको छ भने हामीले सहयोग बापतको पनि केही शुल्कहरू व्यक्तिसँग लिएका छौँ। त्यो उद्देश्य भनेको विशेष गरेर समाजमा क्यान्सर पीडित अनि यो अटिजम भन्ने एउटा चाहिँ बालकमा देखिने रोग र अन्य रोगहरूको जस्तै नेपालले अब लायन्स क्लब कपिलवस्तुले विभिन्न क्षेत्रहरूमा गरिरहेको छ, त्यसलाई पनि उद्देश्य पार्नेको हिसाबले हामीले त्यो एउटा सहयोग लिएर चाहिँ यो कार्यक्रमलाई सफल गर्न गइरहेका छौँ। र अब पोन्ड क्रस कन्टेस्टको बारेमा यो चाहिँ नयाँ र रोचक हुनेछ। यसमा अब सहभागी धेरै हुनेछन् भन्ने हामीले आशा गरेका छौँ, किनभने यो पहिला स्कुलको इक्जाम अनि अन्य यहाँ पनि राजापानीले पनि थोरै शुल्क लिने गरेको हुनाले पनि थोरै सहभागीको चाप घटेको हामीले अनुभव गरेका थियौँ। र त्यही चापलाई हामीले मध्यनजर गरेर राजापानीको समिति, सल्लाहकार सबैसँग बसेर हामीले त्यो दिनलाई मजाले त्यो कार्यक्रमलाई चाहिँ खुल्ला गरिदिनुपर्छ। सबैले चाहिँ प्रवेश शुल्कमा चाहिँ छुट दिएर सबैभन्दा त्यो हेरेर दसैँलाई एकदम रोचक बनाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र सँगसँगै यो गेमले समाजमा एउटा सकारात्मक सोचको विकास गर्नेछ, नयाँ खेलको एउटा विकास गर्नेछ र तपाईँ हामी सबैले त्यो कार्यक्रमले पक्कै एउटा नयाँ ऊर्जा दिनेछ। र त्यो दिन हामी हाँसेर यति स्वस्थ हुन्छौँ कि हाम्रो आयु पनि 5 होइन 10 वर्ष त पक्कै बढ्नेछ भन्ने मैले आशा गरेको छु। यसको शुद्ध नेपाली चाहिँ डोरीको माध्यमबाट पोखरी पार गर्ने प्रतियोगिता हो। अब डोरीको माध्यमबाट चाहिँ पोखरी पार गर्ने प्रतियोगिता। अब यसलाई हामीले सामान्य दुईवटा उसमा गराएको छौँ। हामीले एउटा चाहिँ 25 मिटरको गराएका छौँ, त्यसमा प्लस माइनस अब बनाउने बेलामा 2% तलमाथि हुनसक्छ, त्यो हामीले एक्ज्याक्ट खेलको दिन नापेर चाहिँ भन्नेछौँ भने अर्को चाहिँ हाम्रो पहिलाको दूरी अनुसार 48 छ, अहिले चाहिँ हामीले डोरीमा बाँध्दाखेरि एक्ज्याक्ट प्लस माइनस कति। हाम्रो रस्सीमा हामीले चाहिँ रिङ झुन्डाउँछौँ, रिङको मध्येमा हामीले चाहिँ टायरको प्रयोग गर्नेछौँ 12 इन्चीको।
त्यसलाई सजिलो सफ्ट चाहिँ गराउनेछौँ, प्रक्रिया सजिलो होस् भन्ने हो। अब यद्यपि कार्यक्रम गर्ने बेलामा, केही डिजाइन गर्ने बेलामा, यो नयाँ गेमको क्रिएसन डिजाइन गर्ने बेलामा थोरै विघ्न बाधाहरू आउँछन्, जुन कि जस्तै अब तपाईँले कुरा गर्नुहुन्छ हल्लिन सक्छ, खस्न सक्छ, बलियो छैन। यसको लागि हामीले एकदम भरपूर्ण अब त्यो गाडीको टोचनदेखि लिएर विभिन्न किसिमको रसी प्रयोगहरू हामीले चाहिँ ल्याउनेछौँ र त्यो अब सबै सामान हाम्रो आइसकेको छ र तयारी हामी अब विगत 20 गते अगाडि हामीले यसको तयारी गर्छौँ र 23 गते हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। खेलको प्रकृति के हुनेछ भन्दाखेरि हाम्रो पहिलो प्रायोरिटी फर्स्ट फास्ट जाने, फास्ट एन्ड फ्युरियस भनौँ न, जो छिटो चाहिँ उसको चाहिँ दूरी पार गर्छ, दूरी र छिटो समयको आधारमा हामीले चाहिँ गर्नेछौँ। जस्तै अब 48 मिटरको दूरीमा मान्लौँ सिनियर लेभलले छिटो को गयो त, अब 48 मिटर क्रस कसले गर्यो, त्यसले चाहिँ प्रतियोगिताको विनर हुनेछ। रिङ छोपेर रिङको मध्यमबाट गइसक्यो, रिङ छोपेर कसले चाहिँ प्रथम हुनेछ होइन, त्यो चिज भयो।
यदि कसैले कटाएन भने त्यो पनि भन्दैन।
र दूरी मान्नु अब कसैले त्यो प्रतियोगी 100-200 जनामा अथवा 50, 60, 100 जनामा कोही पनि क्रस गर्नु भएन भने जो सबैभन्दा दूरी पार गरेको हुन्छ उसलाई हामी चाहिँ दूरीको जुन डिस्टेन्स बढी पार गरेको हुन्छ उसलाई हामीले चाहिँ प्रथम घोषित गर्नेछौँ। त्यसमा चाहिँ समय चाहिँ लागू हुने छैन। एपको हामीले स्ट्यान्डर्ड अब हाम्रो 60 सेन्टिमिटर राख्ने भन्नेको छ। यसको यो जुन यो दूरी हुन्छ 60, किनभने त्यसको चाहिँ एउटा ह्याङ्गिङ पोजिसन हुन्छ। अब 50 देखि 60 हामीले डिस्टेन्स चाहिँ राख्छौँ यो मिटर, किनभने मान्छेको यो हाइट बराबर लगभग होइन सेन्टिमिटर त्यति आउँछ र त्यही डिस्टेन्समा हामीले त्यो राख्नेछौँ। र सानोको पनि सेम त्यही प्रक्रिया हो, उसको चाहिँ अब पुरस्कारको रसी पनि कम हुन्छ र सानो ठाउँ हुन्छ। विशेष गरेर सानो ठुलो सबैले रमाउन्, यो ठाउँको पर्यावरण होस्, सुरक्षा होस्, अनि सानो बच्चाले नि ठुलो रूप देखेपछि भोलि सानो खेलिसकेपछि एउटा ठुलो पनि एउटा आत्मा जागरुक, एउटा आत्मविश्वास होस् भन्ने उद्देश्यले अहिले दुई संस्करणमा चाहिँ कार्यक्रम गराउन लागेको। पुरस्कारको राशिमा हजुरको जुनियरतर्फ प्रथम 11,111, द्वितीय 7,111 र तृतीय 5,111 रहेको छ भने सिनियरतर्फ जो 16 वर्षदेखि माथिको खेल्नुहुन्छ उहाँहरूको हकमा हामीले थोरै अहिले 1,000 चाहिँ अपग्रेड गरेका छौँ। परोर हामीले 50,000 गरेका थियौँ भने अहिले 51,111, द्वितीय 25,111, तृतीय 15,111 चाहिँ ल्याएका छौँ। सहभागीको विषयमा सहभागीले अहिले हामीलाई यो कार्यक्रम गर्नको लागि परोर हामीले रेजिस्ट्रेसन शुल्क बापत हामीले 1,500 लिएका थियौँ। त्यो 1,500 पनि आम मान्छेलाई थोरै अलिक गाह्रो भइरहेको थियो भनेर हामीले फेरि शुल्कहरू थोरै न्यून गरेर 1,000 रुपियाँ लिएर गरेका छौँ। र त्यो नितान्त क्लब संस्थाको लागि एउटा चाहिँ प्रक्रिया हो, त्यो चलाउनको लागि हामीले नितान्त सहयोगमा लिएर चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नेछौँ। अनलाइन अनि हामीसँग त्यो हामीले एउटा रसिद पनि बनाएका छौँ। त्यही रसिद मार्फत उहाँले काटेर अनलाइनबाट पनि एउटा नम्बर चाहिँ उहाँले लिनै पर्ने हुन्छ, किनभने बिना नम्बरको कुन सिस्टमबाट जाने भन्दाखेरि एउटा नम्बर हुन्छ, त्यो नम्बरमा उहाँले रेजिस्ट्रेसन गरेपछि पाउनुहुन्छ। वेबसाइटमा हुँदैन यो, अब सोसियल मिडिया र हाम्रो उसबाट हुन्छ। पब्लिकली हामीले चाहिँ क्युआर चाहिँ गर्नेछौँ भन्ने आश बनाएका छौँ। साइकलले किन निरन्तरता पाउन सकेन भन्ने कुरामा एकदमै राम्रो थियो। हामीले के हो भन्दाखेरि समाजमा साइकल एउटा समुदायले मात्रै साइकल चलाइरहेको थियो, त्यो साइकल नचलाउनेको लागि के गर्ने त सर, हामीलाई खोइ त भनेर अहिले थोरै युवा पुस्ता साना बच्चादेखि लिएर त्यो जागरुक भयो भने एउटा भनौँ न स्वास्थ्य स्थिति अलि सुधार होस्, मान्छे मोबाइलमा बढी झुन्डिरहेछ होइन, यस्ता कार्यक्रम देखेर हामी पनि खेल्न पर्छ है, हामी एक्टिभ हुनुपर्छ है भन्ने हिसाबले हामीले एउटा सोचेर फेरि नयाँ थोरै ल्यायौँ। त्यो सवालमा त्यसको कुनै पनि ऊ थिएन, गराए पर अहिले पनि राम्रो हुन्थ्यो साइकलले निरन्तर। तर हामीले त्यो पनि सोचेको थियौँ सँगसँगै गराइदिने कि भनेर, तर के भन्दाखेरि हाम्रो थोरै बजेट अनि पुरस्कारको राशि, किनभने दुईवटा कार्यक्रम गराउने बित्तिकै एउटा पुरस्कारको राशि खोज्न पर्यो होइन। समाजमा गएको अहिले जुन टेक्निकल अब अहिले थोरै व्यापार व्यवसायहरू पनि अहिले ओह्रालो लागेको छ, त्यसले गर्दाखेरि त्यो हुन सकेन। अहिले पनि मलाई मोटामोटी अहिले 22वटा कल मैले चितवनबाट 4-5वटा कल, नवलपरासी, सुनौल लगायत यता हजुरको नेपालगञ्जबाट पनि 5-6वटा कल चाहिँ आएका छन्। साइकल गेम अफिसियल तपाईँको कहिले एनाउन्स हुन्छ भनेर हामीले उहाँलाई यो साल हामीले थोरै स्थगित गरेका छौँ र अहिले नयाँ किसिमको सेम ठाउँमा नयाँ गेम हुँदैछ भनेर उहाँलाई जानकारी गराएका थियौँ। र अर्को तपाईँको प्रश्नमा जुन टायरको स्ट्रेन्थ अनि बलियो नबलियो भन्ने कुराहरू छ, त्यसलाई हामीले अध्ययन गरिरहेका छौँ। अब हामीले नि साना बच्चाहरू ल्याएर थोरै टेक्निकली उनीहरूले समात्न सक्ने चिजहरू, आधारहरू र उनीहरूले कतिको दूरीमा समात्नुहुन्छ त्यसलाई हामीले अध्ययन गरेर राख्नेछौँ। तपाईँको जुन दूरी र डिस्टेन्सको विषयमा हामीले एउटा मिडियम, सानो बच्चाहरूको एउटा जुन लेन्थ, हातको लम्बाइ, चौडाइ राखेर त हामीले बिचको पार्ट मिलाउँछौँ भने मोटामोटी ठुलो मान्छेको हकमा चाहिँ त्यो 50देखि 60 नै हुनेछ। तलको चाहिँ थोरै अध्ययन गरेर चाहिँ राख्नेछौँ। रहेको कुराहरू त्यो स्ट्रिङको बलियो कुराहरूमा अब त्यो सामान्य अब जुन टेक्निकल विषय भनेको हामीले एउटा रमाइलो कार्यक्रम गराइराख्दाखेरि जुन समात्ने बेलामा खस्ने नै हो ऊ, र त्यो चिजले उसलाई एउटा पानीमा चाहिँ हाइड्रोफोबिया नहोस् होइन, अथवा चाहिँ पानीमा तैर्ने एउटा चाहिँ उसलाई आत्माको विकास होस् भन्ने हिसाबले पनि हामीले गराउन खोजिरहेछौँ। र अन्य केसमा त्यस्तो चाहिँ केही छैन। अब रह्यो र नयाँ गेमको बारेमा त अब एउटा गेम क्रिएसन गर्ने हो, त्यसको एउटा नयाँ रुल नियम बनाउने हो, त्यसमा अन्य केही छैन। सामान्य एउटा हामीले रुल बनाइएछ र सबै सुरक्षा उपाय अपनाएर चाहिँ खेलाइनेछ।